कहीं नभएको जात्रा हाँडीगाउँमा। यो उखान त तपाईंले पक्कै सुन्नुभएको होला, कतिले त प्रयोग पनि गर्नुभएको होला। तर यस उखान पछाडिको कथा सायदै सबैलाई थाहा होला। आजको कथा यसै बारेमा सुरु गरौँ है। धेरै पुरानो समयको कुरा हो। काठमाडौँ उपत्यका हरियाली खेतहरू, सफा नदीहरू र साना साना सुन्दर गाउँहरूले भरिएको थियो। तीमध्ये एउटा गाउँ थियो हाँडीगाउँ, जुन लिच्छवी कालदेखि नै आफ्नो अस्तित्व बोकेको एक ऐतिहासिक बस्ती थियो। यहाँका घरहरू माटो र इट्टाले बनेका थिए र हरेक चोकमा साना ठुला मन्दिरहरू थिए, जहाँ बिहान बेलुका नै घन्टीको आवाज गुन्जिन्थ्यो। हाँडीगाउँका मानिसहरू सरल थिए। उनीहरूको जीवन खेतीपाती र आफ्नो परम्परामा गहिरोसँग जोडिएको थियो। उनीहरू आफ्ना देवी देवता, विशेष गरी गाउँका रक्षक मानिने भगवान विष्णुप्रति अटुट विश्वास राख्थे। त्यही शान्त गाउँमा तुला नामकी एक महिला बस्थिन्। उनको परिवारमा खुसीको लहर छाएको थियो, किनकि उनी आमा बन्दै थिइन्। सबैजना घरमा नयाँ सदस्यको आगमनको प्रतीक्षामा थिए। तर जब तुलाको प्रसव वेदना सुरु भयो, त्यो खुसीको प्रतीक्षा एउटा अनन्त पीडामा बदलियो। दिन रातमा बदलियो र रात फेरि दिनमा। तर उनको गर्भबाट शिशु बाहिर निस्किएन। गाउँका अनुभवी सुडेनीहरूले अनेक प्रयास गरे, वैद्यहरूले जडीबुटी दिए, तर कुनै उपाय लागेन। तुलाको पीडादायी चित्कारले उनको घरको खुसीलाई मात्र होइन, पुरै गाउँको शान्तिलाई नै भङ्ग गरिएको थियो। ठिक त्यही बेला ब्रह्माण्डका पालनकर्ता भगवान नारायण एक साधारण वृद्ध बटुवाको भेषमा त्यही बाटो हुँदै हिँडिरहेका थिए। उहाँको अनुहारमा शान्ति र आँखामा गहिरो करुणा थियो। तुलाको घरबाट आइरहेको करुण क्रन्दन सुनेर उहाँको मनमा दया पलायो र उहाँ घरको ढोकामै पुग्नुभयो। प्रसव पीडाले विह्वल भएकी तुलालाई देखेर उहाँको कोमल स्वरमा भन्नुभयो, हे नारी, तिम्रो यो असह्य पीडा देखेर मलाई दया लाग्यो। यसबाट मुक्ति पाउनका लागि तिमी मनमा नै विष्णु विष्णु भनेर जप गर, तिम्रो कल्याण हुनेछ। तर जब मानिस पीडाको अथाह सागरमा डुबेको हुन्छ, उसलाई कहिलेकाहीँ तिनकाको सहारा पनि भारी लाग्छ। तुलाको अवस्था पनि त्यस्तै थियो। उनलाई एक अपरिचित वृद्धको यो सल्लाह उपदेश जस्तो लाग्यो। उनको विवेकलाई पीडाले छोपिदिएको थियो। उनले रिसले आँखा रातो पार्दै झर्केर भनिन्, तपाईँ को हो मलाई सल्लाह दिने? मेरो पीडा मलाई थाहा छ। तपाईँ जस्ता कति आए कति गए, मलाई तपाईँको उपदेश चाहिँदैन, आफ्नो बाटो लाग्नुहोस्। एक साधारण मानिसको भेषमा आएका भगवान नारायणले यस्तो अपमानको अपेक्षा गर्नुभएको थिएन। उहाँ त केवल दयाले भरिएर मद्दत गर्न आउनुभएको थियो, तर बदलामा तिरस्कार पाउनुभयो। आफ्नो भक्तले नै आफूलाई चिन्न नसकेको र अपमान गरेकोमा उहाँ दुखी तथा क्रोधित हुनुभयो। उहाँको शान्त अनुहारमा निराशाको भाव छायो र उहाँको मुखबाट श्राप निस्कियो, अहङ्कारले भरिएकी नानी, तिमीले मलाई चिन्न सकिनौ। अब तिम्रो यो प्रसव वेदना आज वा भोलि होइन, पुरै 12 वर्षसम्म पनि कम नहोस् र तिमीले बच्चा जन्माउनै नसकोस्। यति भनेर भगवान नारायण रिसाएर हिमालयतिर लाग्नुभयो। उहाँको श्रापले पनि तुरन्तै काम गर्यो। तुलाको पीडा कम हुनुको सट्टा झन स्थिर भयो। दिनहरू हप्तामा, हप्ताहरू महिनामा र महिनाहरू वर्षमा बदलिए, तर तुलाको प्रसव पीडा उस्तै रह्यो। उनको निरन्तर चित्कार हाँडी गाउँको दैनिक जीवनको एक दुखद हिस्सा बन्यो। गाउँमा अरू बच्चाहरू जन्मे, हुर्किए, खेल्न थाले, तर तुलाको गर्भमा रहेको शिशु बाहिर आउन सकेन। यो घटनाले सिङ्गो गाउँमाथि नै एउटा सामूहिक अपराधबोधको बादल मडारिरह्यो। अन्तत 12 वर्ष पुग्नै लाग्दा गाउँका अगुवाहरूले यो समस्याको स्थायी समाधान खोज्न एउटा सभा बोलाए। धेरै छलफल र मन्थनपछि उनीहरू एउटै निष्कर्षमा पुगे। त्यो वृद्ध बटुवा अरू कोही नभएर स्वयं भगवान नारायण हुनुहुन्थ्यो र उहाँकै अपमानका कारण तुला र सिङ्गो गाउँले नै यो दुःख भोग्नु परेको हो। अब भगवान नारायणलाई खुसी पार्नुको विकल्प थिएन। गाउँलेहरूमध्ये केही साहसी र दृढ निश्चयी मानिसहरूको एउटा समूह बन्यो। उनीहरूले भगवान नारायणलाई खोजेर माफी माग्नका लागि कठिन हिमालयमा यात्रा निस्किने निर्णय गरे। त्यो यात्रा सजिलो भने थिएन। उनीहरूले घना जङ्गल, हिउँले ढाकिएका पहाड र खतरनाक खोला नालाहरू पार गरे। उनीहरूको मनमा एउटै अठोट थियो, आफ्नो गाउँलाई श्रापबाट मुक्त गराउनु। लामो र कठिन यात्रापछि अन्ततः उनीहरूले हिमालयको एउटा कन्दरामा ध्यानमा लीन भगवान नारायणलाई भेटे। उहाँको दिव्य तेज देखेर उनीहरूले तुरुन्तै नारायणलाई चिनिहाले। सबैले दण्डवत प्रणाम गर्दै हात जोडेर बिन्ती गरे, हे प्रभु, हामी अज्ञानी भयौँ। हाम्रो गाउँकी एक महिलाले अज्ञानतावश तपाईँको अपमान गरिन्। त्यसको सजाय हामी सबैले भोगिरहेका छौँ। हामी धेरै दुखी र लज्जित छौँ। कृपया हामीलाई क्षमा दिनुहोस्। गाउँलेहरूको भक्ति र पश्चाताप देखेर भगवान नारायणको क्रोध शान्त भयो। उहाँले मुस्कुराउँदै भन्नुभयो, मैले तिमीहरूको बिन्ती सुने र म प्रसन्न भएँ। तर एकपटक दिएको श्राप र आफ्नो वचनबाट पछि हटेर म त्यहाँ फर्केर आउन भने सक्दिनँ। भगवान नारायणको कुरा सुनेर गाउँलेहरू निराश भए। उनीहरूको अन्तिम आशा पनि टुट्न लागेको थियो। त्यही समयमा ती गाउँले मध्येका एक व्यक्तिले एउटा उपाय सोचे र अगाडि बढेर भने, हे प्रभु, यदि तपाईँ भौतिक रूपमा आउन सक्नुहुन्न भने हामी तपाईँलाई आकर्षित गर्न एउटा यस्तो जात्राको आयोजना गर्छौँ जुन जात्रा आजसम्म यो संसारमा कतै पनि भएको छैन। हामी यति भव्य र अनौठो जात्रा गर्नेछौँ कि त्यसलाई हेर्ने इच्छाले तपाईँलाई हाम्रो गाउँसम्म अदृश्य रूपमै भए पनि आउन बाध्य बनाउनेछ। यो अनौठो प्रस्ताव सुनेर भगवान नारायणलाई उत्सुकता जाग्यो। उहाँले भन्नुभयो, ठिक छ, यदि तिमीहरूले साँच्चै नै यस्तो जात्रा गर्न सक्यौ जुन संसारमा कतै पनि नभएको होस् र जसले मेरो मन जित्न सकोस् भने म त्यो जात्रा हेर्नका लागि अदृश्य रूपमा तिमीहरूको गाउँमा अवश्य आउनेछु र ती महिलालाई श्रापबाट मुक्त गरिदिनेछु। भगवानको यो आश्वासनपछि गाउँलेहरू खुसीले गदगद भएर हाँडी गाउँ फर्किए। उनीहरूले गाउँभरि भगवान नारायणले दिएको वचनबारे सुनाए। अब सिङ्गो हाँडी गाउँ एउटा अभूतपूर्व जात्राको तयारीमा जुट्यो। सबैले मिलेर एउटा यस्तो जात्राको कल्पना गर्न थाले जुन साँच्चै नै संसारकै लागि अनौठो होस्। धेरै सोच विचारपछि उनीहरूले तीनवटा रथ बनाउने निर्णय गरे। तर यी रथहरू सामान्य थिएनन्। संसारमा सबै रथहरू सुल्टो आकारका हुन्थे, तर उनीहरूले यी रथहरूलाई उल्टो आकार दिए। रथको टुप्पोमा हुने गजुर जुन सम्मानको प्रतीक हो, त्यसलाई सबैभन्दा तल राखियो। यो उल्टो परेको संसारलाई सुल्टो बनाउन गरिएको बिन्तीको प्रतीक थियो। रथमा पाङ्ग्राहरू पनि राखिएनन्, किनकि यो कुनै यात्रा थिएन। यो त काँधमा बोकेर देखाइने भक्ति र समर्पणको भार थियो। तीनवटा रथहरूले त्रिदेव ब्रह्मा, विष्णु र महेश्वरको प्रतिनिधित्व गर्नेछन् भन्ने मान्यता स्थापित गरियो। दशैंको केही दिनपछिको कोजाग्रत पूर्णिमाको रातमा जात्रा सुरु गरियो। गाउँभरि दियो र बत्तीको उज्यालो छायो। मानिसहरूले ती अनौठा र गजुर उल्टो पारिएका रथहरूलाई काँधमा बोकेर नारायण नारायण भन्दै गाउँमा परिक्रमा गराए। त्यो दृश्य साँच्चै अनौठो थियो। उल्टो गजुर, पाङ्ग्रा नभएका र काँधमा बोकिएका ती रथहरू देखेर सबै चकित भए। जात्रामा गाइने गीत र नाचको शैली पनि अन्यत्र कतै देखिने भन्दा फरक, विशेष र मौलिक थियो। आफ्नो वचन अनुसार भगवान नारायण पनि अदृश्य रूपमा त्यो जात्रा हेर्न हाँडीगाउँमा उपस्थित हुनुभयो। गाउँलेहरूको यो समर्पण र अटुट भक्ति देखेर उहाँ अत्यन्तै प्रसन्न हुनुभयो। उनीहरूले साँच्चै नै संसारमा कतै नभएको जात्रा आयोजना गरेका थिए। भगवान विष्णुको मन पग्लियो र उहाँले आफ्नो श्राप फिर्ता लिनुभयो। जात्रा चलिरहेकै बेला उता तुलाको घरमा चमत्कार भयो। 12 वर्षदेखिको उनको असह्य पीडा अचानक शान्त भयो र उनले एउटा सुन्दर र तेजस्वी बालकलाई जन्म दिइन्। अचम्म त के थियो भने त्यो बालकको जन्मदेखि नै जुङ्गाको रेखी बसेको थियो, मानौ उसले गर्भमा बिताएका 12 वर्षको चिनो बोकेर आएको होस्। त्यो दिनदेखि भगवान नारायणप्रतिको कृतज्ञता र आफ्नो मौलिक परम्पराको सम्झनामा हाँडीगाउँमा हरेक वर्ष कोजाग्रत पूर्णिमाको रातमा यो अनौठो जात्रा आयोजना गर्न थालियो। जात्राको यही प्रकृतिले गर्दा मानिसहरूले भन्न थाले, जस्तो जात्रा हाँडीगाउँमा हुन्छ त्यस्तो जात्रा कतै पनि हुँदैन। समय बित्दै जाँदा यही कुरा एउटा प्रसिद्ध उखानको रूपमा स्थापित भयो, कहीं नभएको जात्रा हाँडीगाउँमा। आज पनि जब कुनै अनौठो, अचम्म लाग्दो वा अन्यत्र नदेखिने घटना वा व्यवहार देखिन्छन्, मानिसहरू यही उखानको प्रयोग गर्छन्, कहीं नभएको जात्रा हाँडीगाउँमा। हाँडीगाउँको यो कथाले हामीलाई केवल एउटा जात्राको उत्पत्ति मात्र बताउँदैन, अझ विश्वास, भक्ति, पश्चाताप र सामूहिक प्रयासले कसरी असम्भवलाई पनि सम्भव बनाउन सक्छ भन्ने गहिरो सन्देश पनि दिन्छ। आजको कथा यति नै, फेरि अर्को कथामा भेटौँ। धन्यवाद।